हाल्यो भने पनि बहुत हाँगिहाल्छ यिनीहरू।
त्यति बेला कसले लाग्यो यहाँ?
मितुल भाइ, यहाँ समी त हुँदैन, समी कसले सार्यो होला यहाँ है?
के फुल
खोइ कुन चाहिँले सार्यो, त्यो सारेर अब
काठमाडौँबाट आउने बित्तिकै यहाँ कतिखेर आउँ जस्तो लाग्छ
है, सबैजना त्यस्तै भए त हुन्थ्यो है। एकछिन आएर पार्क
बिहानै बिहानै चट्ट एक्सर्साइज गरेर पसिना निकालेर अब
वातावरणै राम्रो छ नि त त्रिशुलीको किनारमा यतिको ठाउँमा त्यो सास लिन पाउनु नै ठुलो कुरो हो नि त।
बोट बिरुवा नि हुर्किने।
त्यस्तो वातावरण
यो सबैको पार्क।
निकालेको नि यो मरा कहाँ यो एक दिन निकालेको चिज हो यो, होइन?
तपाईँ यहाँ आइकन के परिवर्तन भयो त अहिलेसम्म?
यहाँ त पुरै हरियालीले हेर्नुहोस् त अहिले कति परिवर्तन भएको। यहाँ चाहिँ मान्छे चाहिँ टक्क लाएर चाहिँ अब फलफुल के अरे यो चाहिँ फुलका बिरुवाहरू टन्नै रोपियो, हरियाली भइसक्यो अहिले पुरै, धेरै परिवर्तन भइसक्यो। यतातिर यसो देखाउनुहोस् त यो उतापट्टिको हरियाली, यो चाहिँ अहिलेकै परिवर्तन हो, यो यही टोलीको मेहनत हो यो।
यो पार्क
यहाँ अहिले जुन टोलीहरू छन्
हो,
त्यति मात्रै होइन, यहाँ तपाईँको ढुङ्गा प्रशस्तै थियो, यस्ता यस्ता ढुङ्गा छरपल्ल थियो होइन। त्यो ढुङ्गाहरूलाई चाहिँ अलिक एकत्रित गर्ने काम पनि भएको छ। अनि यो चाहिँ तपाईँको पुरै यो चाहिँ यसलाई खोतलेर यहाँभित्रको ढुङ्गा निकालेर सबै यो चाहिँ गार्डनलाई चाहिँ ढुङ्गा भएर माटोको मात्रा चाहिँ यहाँ तयार गरिएको छ होइन।
अहिले नत्र भने यो झारले भरिन्छ यहाँ पुरै,
धेरै काम भएको छ,
यो पार्क अब हेर्न लायकको हुन्छ होला त दाइ?
कन्फर्म हुन्छ।
एकदम एकदम हुन्छ।
हो,
यसमा अब हामी कुनै हालतमा पनि छोड्दैनौँ, यसलाई चाहिँ हामी बनाएरै छोड्छौँ भन्ने चाहिँ अवसर छ।
अब हुनेवाला छ ल।
अब साथीहरूलाई पनि
के छ यो बजेटको सहयोग केही चाहिए
सरकारी बजेट अहिले
बजेटको सहयोग
सरकारसँग अपेक्षा छैन भने?
नआउँदा पनि
अब अहिले खुल्ला जिमको लागि 3 लाख रुपियाँ बजेट यसपालि हामी वडाबाट हाल्यौँ।
आइसक्यो।
म एउटा वडाको प्रतिनिधिको होइन, अनि गएर अब केही प्रदेशबाट अब साथीहरूले पहुँच हुने साथीहरूले अब हाम्रो दाइ राई हुनुहुन्छ होइन, अब अरू अरू साथीहरू जसले सक्छन् जहाँबाट सक्छन् र प्रशासन हुन्छ। यसलाई चाहिँ छिटो तरिकाले यसलाई सम्पन्न गर्न पायौँ भने हाम्रो एउटा यो गहनै हो, यो बेनिया रोड गाउँपालिकाकै गहना हो यो।
यसलाई बिरुवा लगाउन र अरू सबै कामको लागि समस्या रहेन।
हामीले होइन।
3 लाखले त्यो फाउन्डेसन त्यो के भएन क्या, पुरै पानीको बनायो भने दुईवटा
अब यसलाई बाटोको लागि चाहिँ तपाईँको राजमार्ग हस्पिटलबाट यहाँसम्म बाटो ल्याउनु पर्ने एउटा काम बजेटको आवश्यकता, र अर्को कुरो यो चाहिँ पानीका फोहोराहरू लगाउनलाई यहाँ चाहिँ केही बजेटका चाहिँ अब ट्रायलहरू लगाउनु पर्ने होइन, पाइपहरू फिटिङ गर्नुपर्ने, यसको लागि चाहिँ बजेट चाहिएको छ।
एक दिनको 2 कौल भरे आउने पर।
नत्र यो अब बिरुवा हुर्काउन र अब चाहिँ यहाँ दुबो लाउन चाहिँ हाम्रो श्रमदानले पनि काफी छ।
श्रमदानले यो हरियाली चाहिँ बनाउँछ।
हरियाली चाहिँ दुबो र चाहिँ यो बोट बिरुवाको लागि चाहिँ काफी छ यो चाहिँ हामीलाई।
ओके ओके, युवाहरू यसरी जुटिरहन्।